हेलो, नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईँ हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। आजको हाम्रो भिडियो रहेको छ वान प्लसको चाहिँ नर्ड 5को अनबक्सिङ भिडियो। वान प्लसको नर्ड सिरिजमा चाहिँ नर्ड 5 भनेको चाहिँ एउटा सबैभन्दा टप एन्ड मोडल रहेको छ र आज हामी यसको प्राइस एन्ड भेरिएन्टको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछौँ। यो रहेको छ वान प्लस नर्ड 5को बक्स, जुन चाहिँ नर्ड 4को कम्पेरिजनमा नर्ड 5को बक्स सेम सेम छ। यसपालिको बक्स चाहिँ स्लिम छ। नर्ड 4 सिरिजदेखि चाहिँ माथिको सिरिजहरूमा चाहिँ आजकल बक्समा चार्जर आउँदैन, त्यो कुरा यसमा चाहिँ नराम्रो रहेको छ। इन्डियन युनिटमा चाहिँ चार्जर बक्समै आउँथ्यो भने यसपालि चाहिँ यो हाम्रो नेपालमा आउने भनेको ग्लोबल भेरिएन्ट आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा हामीले चार्जर चाहिँ पाउँदैनौँ। र बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले पाउने भनेको एउटा पाउच पाउँछौँ, जुन चाहिँ ब्ल्याक कलरको रहेको छ। त्यसभित्र हामीले पाउने भनेको स्टिकर, त्यसपछिबाट सिम इजेक्टर पिन रहेको छ। त्योभन्दा मुनिपट्टि चाहिँ फोन छ अनि फोन चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको छ। यसलाई चाहिँ पहिला सुरु हेरौँ। यो मसँग भएको चाहिँ यो फ्यान्टम ग्रे भन्ने कलर रहेको छ र कलर चाहिँ एकदमै प्रिमियम लाग्यो मलाई। फोनलाई साइडमा राखौँ। त्योभन्दा मुनिपट्टि हामीले पाउने भनेको एउटा डाटा केबल, त्यति नै छ, अरू चिज यसमा केही पनि छैन। र फोनलाई चाहिँ हामी बुट गर्छौँ र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दाखेरि चाहिँ मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ, स्पिकर ग्रिल पाउँछौँ, प्राइमेरी माइक्रोफोन अनि सिम ट्रे रहेको छ। अनि यसमा चाहिँ हाइब्रिड स्लट पाउँछौँ हामीले। राइट साइडपट्टि हेर्ने हो भने चाहिँ हामीले पावर बटन, त्यसकै माथिपट्टि volume up and down button रहेको छ र टपमा हेर्ने हो भने चाहिँ इन्फ्रारेड सेन्सर, सेकेन्ड स्पिकर र सेकेन्डरी माइक्रोफोन रहेको छ। लेफ्ट साइडपट्टि चाहिँ हामीले एउटा एक्स्ट्रा पाउँछौँ, जुन चाहिँ प्लस की भनेर छ, जुन चाहिँ वान प्लसको फोनमा चाहिँ नर्मली पहिले हामीले अलर्ट स्लाइडर भनेर पाउँथ्यौँ भने यसमा चाहिँ प्लस की भनेर राखिदिएको छ। यसको काम भनेको तपाईँलाई साउन्ड एन्ड भाइब्रेसनको लागि पनि काम लाग्छ, स्क्रिनसटहरूको लागि पनि काम लाग्छ, फ्ल्यास लाइटको लागि पनि काम लाग्छ र यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ र अलिकति युज गर्नलाई पनि मजा आउने टाइपको रहेको छ। बुट भइसकेको छ र फोन चाहिँ हातमा लिँदाखेरि चाहिँ एकदमै प्रिमियम फिल हुन्छ। हुन त यो महँगै फोन रहेको छ। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ। एउटा रहेको छ 8 GB RAM 256 GB variant, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 68,000 प्राइस रहेको छ। अर्को आउँछ 12 GB RAM 512 GB storage, त्यसको चाहिँ प्राइस हेर्ने हो भने 75,500 रहेको छ। फोनको जुन इनह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ एकदमै प्रिमियम फिल हुन्छ, हातमा लिँदाखेरि प्रिमियम छ। ब्याकमा चाहिँ हामीले ग्लास बिल्ड पाउँछौँ, यसमा फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ हामीले ग्लास बिल्ड पाइहाल्छौँ। र फ्रन्टको ग्लासको प्रोटेक्सनको बारेमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 7 आईको प्रोटेक्सन दिएको छ, जुन चाहिँ नर्मली आजकल चाहिँ मिड रेन्जको फोनहरूमा पनि त्यही ग्लास युज गरिरहेको हुन्छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.83 इन्चको चाहिँ एफएचडी प्लसको 1.5K रेजोल्युसनवाला डिस्प्ले पाउँछौँ। 144 हर्जको चाहिँ यसमा हामीले रिफ्रेस रेट पनि पाउँछौँ र यसमा चाहिँ हामीले 1800 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ। इन्डोर आउटडोर जता पनि तपाईँहरूले फोन चलाउँदाखेरि त्यस्तो खासै प्रब्लम चाहिँ यसमा मैले देखिनँ, राम्रै लाग्यो मलाई यसको डिस्प्ले क्वालिटी चाहिँ होइन। यो फोनको पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसपालि चाहिँ वान प्लसले चाहिँ नर्ड सिरिजमा चाहिँ जुन नर्ड 5मा स्न्यापड्रागनको प्रोसेसर युज गरेको छ, यसमा चाहिँ स्न्यापड्रागन 8s Gen 3 भन्ने प्रोसेसर युज गरेको पाइन्छ, जुन चाहिँ पर्फर्मेन्स वाइज पनि राम्रै देखिन्छ। यहाँनिर यो फोनको बेन्चमार्क स्कोर हेर्दाखेरि पनि एकदमै राम्रो देखिन्छ, 15 लाख एबभको स्कोर रहेको छ। यसमा हाई इन्ड गेमहरू पनि तपाईँहरूले 120 एफपिएससम्म सपोर्ट गर्छ, जुन इभन पब्जीहरू पनि तपाईँले 120 एफपिएसमा खेल्न मिल्छ, जुन कुरा चाहिँ एकदम राम्रो छ। पर्फर्मेन्स वाइज चाहिँ नो डाउट यो फोन बब्बाल छ होइन। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ यहाँनिर वान प्लसले सबैभन्दा मेन अपग्रेड गरेको नर्ड सिरिजमा भनेकै ब्याट्री हो। 6800 एमएचको ब्याट्री पाउँछ हामीले यो फोनमा र यसले चार्जिङ सपोर्ट भनेको चाहिँ 80 वाटको चार्जिङ सपोर्ट गर्छ, जुन चाहिँ एकदमै क्विक चार्ज नै देखिन्छ। र यसलाई तपाईँको अराउन्ड 45 मिनटमा तपाईँहरूले फुल चार्ज गर्न सक्नुहुन्छ यो फोन चाहिँ 0 टु 100 होइन। र पर्फर्मेन्स वाइज र ब्याट्री ब्याकअप वाइज पनि यहाँनिर यो फोन एकदमै राम्रो देखिन्छ। र अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको। र क्यामेराको कुरा गर्दा ब्याकमा हामीले डबल क्यामेरा पाउँछौँ, जुन चाहिँ मेन सेन्सर रहेको छ 50 मेगा पिक्सलको मेन सेन्सर, 8 मेगा पिक्सलको अल्ट्रा वाइड रहेको छ भने फ्रन्टमा चाहिँ हामीले 50 मेगा पिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउँछौँ। फ्रन्ट ब्याक दुवै क्यामेराको भिडियो क्वालिटीको 4K 30 एफपिएससम्मको अप्सन पाउँछौँ हामीले। र यसको चाहिँ अलिकति मलाई चित्त नबुझेको भनेको चाहिँ क्यामेरा हो। यति तपाईँको 68,000 70,000को रेन्जमा आइसकेपछि चाहिँ एटलिस्ट अब टेलिफोटो लेन्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ क्यामेरा फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म यो फोन चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ, क्यामेरा त्यस्तो राम्रो छैन। योभन्दा बेटर अप्सन तपाईँले नथिङको फोन 3a pro लिँदा राम्रो छ। अब कुरा गरौँ यो फोनको सफ्टवेयरको। र सफ्टवेयर वाइज त वान प्लसको जहिले पनि राम्रै हुन्छ। अक्सिजन ओएस 15मा बेस्ड अन एन्ड्रोइड 15 रहेको छ र 4 इयर्सको चाहिँ हामीले मेजर अपग्रेड पाउँछौँ र युजर एक्सपिरियन्स एकदम राम्रो छ, चलाउन तपाईँहरूलाई स्मुथ नै छ, त्यस्तो ल्याग फिल बग फिल हुँदैन र एकदम राम्रो एक्सपिरियन्स दिन्छ तपाईँलाई सफ्टवेयर वाइज चाहिँ।
यसपालि चाहिँ वान प्लसले IP65 water and dust resistance पनि दिएको छ, जसको कारणले गर्दाखेरि नर्मल्ली तपाईँहरूले पानीमा अलिअलि भिजाउन पनि सक्नुहुन्छ। अब पानीमा नडुबाउनु भन्छु म चाहिँ, अब नर्मली डुबाउँदा त खासै केही फरक पर्दैन होइन। यो फोनमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ र साउन्ड क्वालिटी वाइज चाहिँ राम्रै छ। नर्ड 4को कम्पेरिजनमा चाहिँ अलिकति अपग्रेड देखिन्छ यहाँनिर साउन्ड क्वालिटी वाइज। यसमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। यसले चाहिँ वान प्लस नर्ड सिरिजलाई चाहिँ अलिकति पर्फर्मेन्सतिर चाहिँ तानिरहेको छ अनि ब्याट्री ब्याकअपतिर चाहिँ तानिरहेको देखिन्छ यहाँनिर। र ब्याट्री ब्याकअपमा मेन इम्प्रुभमेन्ट देख्छु म चाहिँ नर्ड 4को कम्पेरिजनमा र अलिकति प्रोसेसरमा इम्प्रुभमेन्ट देख्छु। अब क्यामेरा क्वालिटी वाइज चाहिँ ठिकठाक छ, त्यस्तो राम्रो छैन। यसमा चाहिँ हामीले तिनवटा कलर पाउँछौँ, एउटा रहेको छ फ्यान्टम ग्रे, अर्को रहेको छ यो ड्राई आइस र अर्को रहेको छ मार्बल स्यान्ड्स। यो रहेको छ आजको चाहिँ हाम्रो वान प्लस नर्ड 5को चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। धन्यवाद।